सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार छ। म हजुरको विज्ञान सहजकर्ता विद्रोह अर्याल। आज क्लास 9 को युनिट 7 मा रहेको फोर्स एन्ड मोसन टपिकबाट योभन्दा अगाडिको भिडियोहरूमा मैले सिम्पल कुराहरू, स्पिड के हो, डिस्प्लेसमेन्ट के हो, डिस्टेन्स ट्राभल के हो, भेलोसिटी के हो, एक्सेलरेसन के हो, रिटार्डेसन के हो, युनिफर्म भेलोसिटी, नन युनिफर्म भेलोसिटीको बारेमा डिस्कसन गरिसकेँ र त्यससँग सम्बन्धित लिनियर मोसनसँग सम्बन्धित विभिन्न इक्वेसनहरू डिराइभ पनि गरिसकेँ र त्योसँग सम्बन्धित क्वेसन्सहरू पनि, न्युमेरिकल्सहरू पनि गरिसकेँ। र आज म तपाईँहरूलाई, तपाईँहरूले जानी पनि सक्नुभयो होला, त्यही पनि म हजुरहरूलाई चाहिँ graphical representation of the linear motion, graphical representation of the linear motion, linear मोसनलाई हामीले कसरी ग्राफमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ अथवा कुनै पनि ग्राफ अध्ययन गर्दै गर्दा गरेर त्यो वस्तु कसरी चाहिँ मुभ गरिरहेको छ, त्यसको भेलोसिटीमा के परिवर्तन छ, त्यो कहाँनिर चाहिँ गएर रेस्ट स्टेटमा गएर बस्यो अथवा त्यो कहाँनिर अलिकति बढी, अझै बढी स्पिडमा अथवा भेलोसिटीमा मुभ गर्यो अथवा कहाँनिर चाहिँ त्यसको भेलोसिटी घट्यो भन्ने कुराको बारेमा म आज हजुरहरूलाई सिम्पल कुरा गर्न गइरहेको छु। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले चाहिँ क्लास 9 मा दुईटा लिनियर मोसनसँग सम्बन्धित दुईटा ग्राफहरू पढ्नुपर्ने हुन्छ। दुईटा भनेको मतलब एउटा चाहिँ डिस्प्लेसमेन्ट टाइम ग्राफ हो, अर्को चाहिँ भेलोसिटी टाइम ग्राफ हो। मैले यहाँ डिस्प्लेसमेन्ट टाइम ग्राफको बारेमा केही कुराहरू लेखेको छु। अब डिस्प्लेसमेन्ट टाइम ग्राफ हेर्दै गर्दा हामीले कसरी चाहिँ भेलोसिटी थाहा पाउन सकिन्छ भनेर यहाँ तपाईँलाई म आज डिस्कसन गर्न गइरहेको छु। डिस्प्लेसमेन्ट र टाइम इन्भल्भ भएको फिजिकल क्वान्टिटी के हो भनेर पनि सोध्न सकिन्छ कहिलेकाहीँ। के हो त? भेलोसिटी हो है। भेलोसिटीमा कुन कुन फिजिकल क्वान्टिटिजहरू इन्भल्भ हुन्छ भनेर सोध्दै गर्दा हामीलाई थाहा छ डिस्प्लेसमेन्ट र टाइम हो, किनकि भेलोसिटीको म्याथमेटिकल्ली भेलोसिटीलाई केले लेख्न सकिन्छ? Displacement by time taken. Okay, now velocity of the object can be determined by finding the slope of the line. है, हामीले ग्राफमा खिचिसके पछाडि के गर्न सकिन्छ त? हामीले कसरी भेलोसिटी डिटरमाइन गर्ने भनेको भेलोसिटीलाई चाहिँ हामीले स्लोप, त्यो लाइनको स्लोपलाई डिटरमाइन गरेर हामीले चाहिँ त्यो वस्तुको भेलोसिटीलाई डिटरमाइन गर्न सकिन्छ। ग्रेटर स्लोप भनेको अलिकति एकदम स्टिपर लाइन आयो भने चाहिँ त्यसको भेलोसिटी बढी हुँदो रहेछ, हैन? अलिकति लेस स्टिपर लाइन आयो भने चाहिँ त्यसको भेलोसिटी के हुन्छ त? कम हुँदो रहेछ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म एकछिनपछि देखाउँछु। हाम्रो फर्मुला के छ? यो फर्मुला चाहिँ हामीले जान्नुपर्ने हुन्छ। स्लोप निकाल्ने फर्मुला भनेको के हो त? राइज बाई रन। राइज भनेको के त? राइज भनेको in the y axis, run भनेको towards the x axis. Rise by run अथवा del S divided by del t. Del S भनेको small change in displacement divided by small change in time हो, डेल एस बाई डेल T. अथवा अर्को सिम्पल भनेको के छ भन्दाखेरि y axis divided by x axis, point in y axis divided by point in x axis हो। अब यो कुरा जान्नुभयो भने मैले यहाँ एउटा क्वेसन लिएर आएको छु, draw the graph of the following. यो कुनै पनि एउटा वस्तुको मोसनसँग रिलेटेड एउटा चाहिँ टेबल छ, त्यसमा चाहिँ टाइम दिएको छ र डिस्प्लेसमेन्ट दिएको छ। 0 सेकेन्डमा 0 मिटर, 1 सेकेन्डमा 2 मिटर, 2 सेकेन्डमा 4 मिटर, 3 सेकेन्डमा 6 मिटर, 4 सेकेन्डमा 8 मिटर, त्यस्तै गरी यहाँ दिएको छ 9 सेकेन्डमा चाहिँ 10 मिटर र 10 सेकेन्डमा 2 मिटर दूरी तय गरेको रहेछ कुनै एउटा वस्तुले। यसलाई हामीले ग्राफमा रिप्रेजेन्ट गर्दै गर्दा तपाईँहरूसित ग्राफ छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि डिस्प्लेसमेन्टलाई चाहिँ वाइ एक्सिसमा राख्नु होला अनि टाइमलाई चाहिँ केमा एक्स एक्सिसमा राख्नु होला। र हामीले यहाँ दिएका कुराहरू हामीले यहाँ ग्राफमा प्लट गऱ्यौँ भने टाइम 0 सेकेन्ड हुँदै गर्दाखेरि यो वस्तु मुभ गरेकै रहन्छ, त्यही भएर यसमा डिस्प्लेसमेन्ट केही पनि छैन, 0 छ। त्यही भएर मैले यहाँ एउटा मार्क गरेँ। अनि एक सेकेन्ड पछि वस्तुले कति दूरी पार गर्यो त? 2 मिटर दूरी पार गर्यो, यो 2 मिटर दूरी हो, हैन। त्यसै गरी 2 सेकेन्डमा कति मिटर दूरी पार गर्यो? 4 मिटर दूरी पार गर्यो। र तेस्रो सेकेन्डमा 6 मिटर दूरी, तेस्रो सेकेन्डमा 6 मिटर दूरी र त्यसै गरी चौथो सेकेन्डमा 8 मिटर दूरी पार गर्यो। र हामीले कुनै पनि वस्तुको चौथो सेकेन्डमा त्यसको भेलोसिटी कति रहेछ भनेर थाहा पाउनको लागि त्यो कुनै पनि वस्तुको चौथो सेकेन्डमा त्यसको भेलोसिटी कति रहेछ भन्ने कुरो थाहा पाउनको लागि यदि हामीले ग्राफमा हैन चौथो सेकेन्डमा भेलोसिटी निकाल्न पर्यो भने कसरी निकाल्ने त? यो rise by run use गरेर गरौँ त। ल, राइज कति माथि गयो त चौथो सेकेन्डमा भनेपछि 8 युनिट्स माथि गयो, 8 मिटर्स माथि गयो। त्यही भएर यसलाई हामीले राइज डिभाइडेड बाई रन गरेर पनि गर्न सकियो। राइज भनेको कति माथि गयो, कति वाइ एक्सिसतिर चाहिँ यसले दूरी मापन गर्यो, कति वाइ एक्सिसतिर दूरी तय गर्यो भने चाहिँ कति त 8 मिटर्स हो। अनि रन भनेको कता त? कतातिर त रन भनेको एक्स एक्सिसतिर हो। एक्स एक्सिसमा है चौथो सेकेन्ड भनेको चाहिँ रन हो भने चाहिँ सेकेन्ड कति भयो त?
2 मिटर पर सेकेन्ड चाहिँ हामीले यसको भेलोसिटी रहेछ। कति सेकेन्डमा? चौथो सेकेन्डमा चाहिँ 2 मिटर पर सेकेन्ड रहेछ। त्यसै गरी थर्ड सेकेन्डमा पनि हेर्नुहोस् त, म यहाँ ओरली नै भने, थर्ड सेकेन्डमा राइज कति छ? 6 मिटर राइज रहेछ र रन कति छ त? 3 सेकेन्ड्स रहेछ। 6 बाई 3 भनेको पनि त 2 मिटर पर सेकेन्ड हो नि त, होइन? त्यसै गरी दोस्रो सेकेन्डमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, राइज बाई रन, राइज कति कति राइज गर्यो त? वाइ एक्सिसतिर कति राइज गर्यो? 4 युनिट्स राइज गर्यो। रन कति त? 2 युनिट्स राइज गर्यो। 4 बाई 2 भनेको 2 मिटर पर सेकेन्ड रहेछ। त्यसै गरी फर्स्ट सेकेन्डमा, पहिलो सेकेन्डमा पनि यसले कति राइज गर्यो त? 2 युनिट्स अथवा 2 मिटर राइज गर्यो टुवर्ड्स the Y axis. अनि रन कति त? 1 सेकेन्ड अथवा 1 units towards the X axis। 2 by 1 भनेको कति हो त? 2 मिटर पर सेकेन्ड रहेछ। त्यसै गरी हामीले yes, small change in displacement divide by small change in टाइमबाट निकाल्न सकिँदो रहेछ र Y axis divide by X एक्सिसबाट पनि निकाल्न सकिँदो रहेछ। ल, हामीले फर्स्ट 4 सेकेन्डमा प्लट गरिसक्यौँ ग्राफमा र यसलाई हामीले जोडिदिउँ त यो लाइनलाई। कस्तो लाइन आउँछ? यो लाइन आउँछ यस्तो सिधा लाइन। ल हेर्नुहोस् है, सेन्टर सिधा सिधा लाइन छ। ल, अब हामीले यो लाइन हेर्दै हेरिसके पछाडि हामीले यो वस्तुको कस्तो छ चाल अथवा कस्तो छ भेलोसिटी भनेर पनि हामीले थाहा पाउन सकिन्छ। कस्तो छ त भेलोसिटी? यो वस्तुको भेलोसिटी कस्तो छ त? यसो विचार गर्नु विद्यार्थी भाइ बहिनीहरू, यसको भेलोसिटी छ यस मुभिङ विथ कस्तो त? यहाँ पनि 2 मिटर पर सेकेन्ड, यहाँ पनि 2 मिटर पर सेकेन्ड, यहाँ पनि 3 मिटर पर सेकेन्ड र यहाँ पनि 4 मिटर पर सेकेन्ड भएको हुनाले we can be sure that this body is moving with uniform velocity। यहाँ के छ त? युनिफर्म भेलोसिटी रहेछ। अब मैले यसलाई नामाकरण गरेँ, ओए भनेर नामाकरण गरेँ है त। ओए भनेर नामाकरण गरेँ। यो ओए, सपोज यो ओ हो, यो ओ हो। ओएमा चाहिँ कस्तो छ त? ओएमा कस्तो छ मोसन? ओएमा छ uniform velocity रहेछ ओएमा। अब हेरौँ, okay, uniform velocity displacement time graph अध्ययन गरेर पनि प्रत्येक पोइन्टमा हामीले भेलोसिटी निकाल्यौँ भने समान आउँछ। त्यो भनेको 2 मिटर पर सेकेन्ड हो। त्यही भएर ओए सेक्सनमा चाहिँ कस्तो छ त बडीको मोसन? बडीको मोसन एनालाइज गर्दै गर्दा कस्तो मोसन रहेछ त? युनिफर्म भेलोसिटी, युनिफर्म भेलोसिटीले मुभ गरिरहेको रहेछ। ल, अब अर्को हेरौँ त। फोर्थ सेकेन्डमा पनि 8 मिटर रहेछ, फिफ्थ सेकेन्डमा पनि 8 मिटर रहेछ, सिक्स सेकेन्डमा पनि 8 मिटर रहेछ। भनेपछि फोर्थ सेकेन्डमा पनि 8 मिटर, फिफ्थ सेकेन्डमा पनि 8 मिटर, त्यसै गरी सिक्स सेकेन्डमा पनि 8 मिटर रहेछ। ल, यी तिनवटा डटलाई जोडौँ त। यी तिनवटा डटलाई जोडौँ र यो पोइन्टलाई एबी भनौँ, एबी भनौँ। एबीमा के भइरहेको छ त? तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, चौथो सेकेन्डमा पनि 8 मिटर, पाँचौँ सेकेन्डमा पनि 8 मिटर र छैटौँ सेकेन्डमा पनि 8 मिटर भनेको 8 मिटरभन्दा माथि जाँदै गएन अथवा तल आउँदै आएन भनेको मतलब त्यो वस्तु कस्तो अवस्थामा छ त? रेस्ट स्टेटमा रहेछ अथवा स्थिर अवस्थामा रहेछ, स्थिर अवस्थामा रहेछ। त्यही भएर स्थिर अवस्थामा रहेको वस्तुको भेलोसिटीमा केही परिवर्तन आउँछ त? आउँदैन। भेलोसिटीमा परिवर्तन नआउने भएको हुनाले यस्तो ग्राफ के हुन्छ त? Parallel to the X axis। कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? स्थिर अवस्थाको मोसन, स्थिर मोसनलाई हामीले कुनै पनि वस्तु स्थिर अवस्थामा छ भने चाहिँ हामीले ग्राफमा रिप्रेजेन्ट गऱ्यौँ भने त्यसको मोसन के आउँछ त? It comes parallel to the X axis। कस्तो आउँछ त? Displacement time graph becomes parallel to the X axis। यस्तो अवस्थामा यदि डिस्प्लेसमेन्ट टाइम ग्राफ प्यारल छ भने, to the X axis parallel छ भने चाहिँ त्यस्तो अवस्थामा वस्तु चाहिँ को के हुँदैन त? डिस्प्लेसमेन्टमा चेन्ज भएको हुँदैन। डिस्प्लेसमेन्टमा चेन्ज भएको हुँदैन भन्नाको मतलब त्यो वस्तु चाहिँ कस्तो अवस्थामा छ त? Body is at rest। अब यहाँ लेख्न सक्नुहुन्छ, body is at rest। Body केमा छ त? रेस्ट अवस्थामा रहेछ, स्थिर अवस्थामा रहेछ है, स्थिर अवस्थामा रहेछ। अब त्यसै गरी अब छैटौँ सेकेन्डबाट सातौँ सेकेन्डमा जाँदै गर्दाखेरि हेर्नुहोस् त, छैटौँ सेकेन्डमा 8 मिटर तय गर्यो, सातौँ सेकेन्डमा त कति मिटर? 14 मिटर तय गरेको रहेछ। सातौँ सेकेन्डमा 14 मिटर तय गरेको रहेछ। ल हेर्नुहोस् त, अब यहाँ यसको यस्तो स्लोप आयो, यस्तो स्टिफर स्लोप आयो है। अझै यसलाई मैले सिधा बनाउँछु। यसको कस्तो स्लोप आउँछ त? यस्तो सिधा स्लोप आयो। सिधा सिधा स्लोप आयो भन्नुको मतलब यो वस्तु चाहिँ, यो अब्जेक्ट पोइन्ट बीबाट पोइन्ट सीमा जाँदाखेरि एकदम अलिक बढी यसको भेलोसिटीमा राइज भयो। ओके, यसको भेलोसिटीमा अलिकति बढी राइज भयो। स्टिफर स्लोपले के दिन्छ त? यहाँ मैले पहिला पनि लेखेको छु, ग्रेटर स्लोप ग्रेटर भेलोसिटी है, ग्रेटर स्लोप ग्रेटर भेलोसिटी र लेसर स्लोप लेसर भेलोसिटी है। लेसर स्लोप, यो यसको स्लोप भन्दा यसको स्लोप के छ त? कम छ। त्यही भएर यहाँ चाहिँ वस्तु अलिकति कम भेलोसिटीले मुभ गरिरहेको छ र बी र सीमा जाँदै गर्दा चाहिँ वस्तु अलिक बढी भेलोसिटीले मुभ गरिरहेको छ भन्न सकियो है त विद्यार्थी भाइ बहिनीहरू। ल, यसै गरी हामी सी र यसलाई यो पोइन्ट लाइन चेन्ज गर्न सकिन्छ, यो पोइन्ट लाइन ट्रेस गर्न सकियो। अनि एट्थ सेकेन्डमा वस्तुले कति दूरी पार गर्यो त? 16 मिटर्स दूरी पार गर्यो। 8 सेकेन्डमा 16 मिटर्स दूरी पार गर्यो। अब त्यस पछाडि के भयो त? त्यस पछाडि अब 9 सेकेन्डमा वस्तुको दूरी कति त? 10 मिटर्स। 9 सेकेन्डमा 10 मिटर्स भनेपछि के भयो त? अब ड्रप डाउन भयो हो, भेलोसिटी डिक्रिज भयो हो, भेलोसिटी डिक्रिज भयो। अनि त्यसै गरी 10 सेकेन्डमा कति मिटर त? 10 सेकेन्डमा अझै अझै डिक्रिज भयो, अझै डिक्रिज भयो, 2 मिटर रहेछ। 10 सेकेन्डमा 2 मिटर। ल, अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ कुनै पनि वस्तु यदि युनिफर्म भेलोसिटीले मुभ गरिरहेको छ भने चाहिँ त्यसको स्लोप यस्तो आउँदो रहेछ हो, स्टिपर स्लोप, यस्तो स्लोप आउँदो रहेछ। अनि अर्को चाहिँ के भन्दाखेरि कुनै पनि वस्तु यदि रेस्ट स्टेटमा छ भने चाहिँ त्यो चाहिँ कस्तो आउँछ त graph? Parallel to the x axis, parallel to the x axis. Okay, it comes parallel to the x axis. ल, अब यो चाहिँ हामीले हरेक पोइन्टमा तपाईँलाई भेलोसिटी निकाल्नुहोस् भनेर कसैले सोधिहाल्यो भने तपाईँले गर्न सक्नुहुन्छ। किनकि ल हेरौँ त, पोइन्ट डीमा हामीले भेलोसिटी निकालौँ त। Point D, velocity at D number पोइन्टमा भिडीमा velocity निकालौँ। भिडीमा भेलोसिटी भनेको के त? Simplest formula, rise by run. के त? राइज बाई रन अथवा वाइ एक्सिसतिर कति दूरी तय गरेको छ त? राइज भनेको वाइ एक्सिस हो। राइज भनेको के हो त? वाइ एक्सिस हो। अनि चेन्ज इन डिस्प्लेसमेन्ट, यहाँबाट माथिसम्म कति डिस्प्लेस भएको छ बढी, कति बढी डिस्प्लेस भएको छ, कति समयमा? ल हेर्नुहोस्, अब हेरौँ कति सेकेन्डमा गर्दैछौँ हामीले डी। अब राइज कति छ त? राइज भनेको 16 हो। त्यसै गरी कति सेकेन्डमा? 8 सेकेन्डमा। यसको पनि कति छ त? 2 मिटर पर सेकेन्ड नै रहेछ। Okay, velocity 2 meter per second नै रहेछ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि लिनियर इक्वेसनलाई अथवा लिनियर मोसनलाई हामीले ग्राफमा पनि रिप्रेजेन्ट गर्न सकिँदो रहेछ। त्यसमध्ये पनि डिस्प्लेसमेन्ट टाइम ग्राफ मैले यहाँ गराएको छु र अर्को पनि गर्न सकिन्छ velocity time graph. Velocity time ग्राफले जस्तो कि हामीले डिस्प्लेसमेन्ट टाइम ग्राफ गऱ्यौँ, डिस्प्लेसमेन्ट टाइम ग्राफ निकालिसकेपछि त्यसले के दिन्छ त? वस्तुको भेलोसिटीको बारेमा हामीले अध्ययन गर्न सकिँदो रहेछ। र अर्को पनि हामीले ग्राफको अध्ययन गर्न सकिन्छ लिनियर मोसनमा, त्यो भनेको के हो त? Velocity time graph. Velocity time ग्राफले के दिन्छ त? वस्तुको एक्सेलरेसन दिँदैछ, वस्तुको एक्सेलरेसन दिँदैछ। मैले फेरि पनि भने, velocity of the object can be determined by finding the slope of the line. लाइनको स्लोप निकालेर होइन, ग्रेटर स्लोप छ भने के हुन्छ त? भेलोसिटी ग्रेटर हुने रहेछ। यहाँको भन्दा यहाँको चाहिँ बढी स्लोप छ भनेपछि यहाँ चाहिँ बढी भेलोसिटी रहेछ, यहाँ अलिकति कम भेलोसिटी रहेछ। सेक्सन ओएमा कम छ भेलोसिटी, सेक्सन बिसीमा चाहिँ के छ त? भेलोसिटी बढी रहेछ भन्ने कुरो बुझ्नु पर्यो। लेसर स्लोप, कम स्लोप भयो भने चाहिँ भेलोसिटी पनि के हुन्छ त? कम हुँदो रहेछ। त्यही भएर यो फर्मुला चाहिँ हामीले बिर्सिनु भएन, यो फर्मुला हामीले बिर्सिनु भएन, यो फर्मुला है, यो फर्मुला चाहिँ तपाईँहरूले बिर्सिनु भएन। ओके, यो फर्मुला के हो त? स्लोप निकाल्ने फर्मुला राइज बाई रन, स्लोपले नै भेलोसिटी दिन्छ भन्ने कुरा हामीले थाहा पायौँ। राइज बाई रन अथवा del S divided by del t, y axis divided by x axis हो। अनि अब मैले चाहिँ यो एउटा इक्जाम्पल दिएर तपाईँहरूलाई ग्राफ पनि बनाएर देखाएको छु विद्यार्थी भाइ बहिनीहरूलाई, जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नु होला। अब हामी अर्को ग्राफ गर्छौँ, त्यो हो velocity time graph. Velocity time graph gives the acceleration of any object. Thank you.